1 2 3 4
गुच्चामा कन्जुसाइ गर्नुभएछ है सर।
हो र?
1 2 3 4 5।
1 2 3 4 5। यो चाहिँ एमजिएमएल ट्रेनिङमा विभिन्न सामग्रीहरूबाट चाहिँ
यो चाहिँ मान्छेको चित्र ल।
विभिन्न शैक्षिक सामग्रीहरू बनाएको अवस्था।
यो चाहिँ माला। यहाँ चाहिँ खासै देखिएन है सर, के हो?
यहाँ चाहिँ केटाकेटी खेलेर बस्नु भएको छ नि।
यहाँ चाहिँ रेलगाडी मिलाउनु भएको रहेछ।
ओहो, रेलगाडी झुक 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 भन्नुहोस् त।
रेलगाडी। यहाँ 0देखि 5सम्म।
यहाँ चाहिँ मकैको प्रयोग गरेर ट्याक्क। ए नसमाउनुहोस् त मेरो।
ए त्यो चलाउन पाइएन है, हेर्ने मात्रै हो। ग्यालेरी वाक भनेको हेर्न पाइन्छ, छुन पाइँदैन। गीत छ नि
हाम्रो ग्रुपको छुन पाइएन।
एउटा नेपाली गीत छ नि, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ।
कुरो बुझ्नुभयो?
ल आफ्नो गर्नुभयो।
ल बरु तपाईँलाई चाहिँ मेरो युट्युबमा देखाइदिन्छु।
ल अब हामी कहाँबाट सुरु गरौँ भने ल गुच्चाबाट सुरु गरौँ।
यता अलिक
ल सबैजना यता गुच्चामा आउनुहोस् त। यो गुच्चाको साथीहरूले के गर्नुभएको यो बताइदिनु पऱ्यो हामीलाई। गुच्चा आउँछ?
यो चाहिँ गुच्चाको हामीले चाहिँ 1देखि 5सम्मको नेपालीमा अङ्क ट्याक्क बनाएको।
हजुर,
यो सतह चाहिँ अलिकति समतल नभएर गुच्चा अलिअलि
ओके
भाग्न खोजिरहन्छ, डुलिरहन्छ ऊ।
गुड्दै रहेछ, तैपनि हाम्रो टिमले राम्रो बनाउने प्रयास गरेका छौँ।
ओके गुड। ल भनेपछि गुच्चा हेर्दाखेरि यो ठ्याङ ठ्याङ हान्ने मात्र होइन नि होइन, अङ्कहरू सिकाउनलाई पनि काम लाग्दो रहेछ। अर्को कुरा भनेको चाहिँ काउन्टिङ गर्नको लागि के,
गुच्चा चाहिँ मैले जम्मा गरेको छु।
हजुर,
एउटा दुई 1 2 3 4 भनेर त्यो ठोस वस्तु नै लिएर काउन्टिङ गर्नको लागि पनि सिकाउन सक्छौँ है। अनि अर्को कुरा जस्तै अब हामीले गोलाकारका कुराहरू गरिरहेका हुन्छौँ नि होइन, सो उनीहरूले खेल्न आफ्नो हातले खेल्न पाइरहन्जेलसम्म गोलाकार भनेको यस्तो गोलो हुन्छ डल्लो हुन्छ भन्नु परेन, चित्रमा देखाउँछ नि हामी गोलाकार भनेको डल्लो हुन्छ भनेर। हातैमा उसले गुच्चा खेल्न पाइरहेपछि कस्तो हुन्छ भन्ने कुरा देखाउनको लागि होइन, यस्तो खालको लागि चाहिँ हामीले गुच्चाहरू पनि प्रयोग गर्न सक्छौँ है त।
छोड्नु नपाई है, छोड्न नपाई।
ओके नेक्स्ट, ल यहाँको साथीले के गर्नुभयो भन्नु त?
अब यो जम्मा गर्दै भयो होइन?
यो चाहिँ हामीले राजमाबाट 1 2 3 4 5 सम्म लेख्यौँ।
जम्मा गरिदिएपछि राखिदिनुहोस्।
राजमाबाट अङ्ग्रेजी 0देखिबाट 5सम्मको अङ्क लेखियो।
ओके राम्रो देखिएछ है, हजुर
सानो छ है, यो प्रभावकारी गरेको
यो त हाम्रो घरमा नि छ नि।
ओके ल भेरी गुड। ल केही क्वेसन भए गरिहाल्नु ल। ल यता जाउँ।
यो चाहिँ ज्यामितीय आकारमा मान्छेको चित्र बनाएको।
ओके यो बक्स, यसको नाम चाहिँ हामी कन्स्ट्रक्सन ब्लक भन्छौँ, बिल्डिङ ब्लक पनि भन्छौँ है। यो बिल्डिङ ब्लक भनेको चाहिँ बिल्ड गर्ने क्या, निर्माण गर्ने।
यो चाहिँ एमजिएमएलमा को म्याथमा चाहिँ प्रयोग गरिने लोगोहरू रहेको छ।
अब विद्यार्थीको दिमागमा जे पनि बन्न सक्छ होइन। जस्तै उहाँले के भन्नुभयो, यो मान्छेको चित्र होइन, उहाँको लागि मान्छे भयो भने अरू सबैको लागि मान्छे नै हो भन्नु हुनुपर्छ भन्ने छैन क्या होइन।
यो चाहिँ हाम्रो एटेन्डेन्स चार्ट रहेको छ।
तपाईँ यताबाट हेर्नुभयो भने कुरकुरे जस्तो देख्न सक्नुहुन्छ। सो आफ्नो आफ्नो तर्क हो कि होइन। अब तर विद्यार्थीले गरेको कामलाई चाहिँ हामीले खोट देखाउने भन्दा पनि उसले गरेको ल उसको नजरमा यो मान्छे रहेछ, तर उसले के प्रयोग गरेको, जियोमेट्रिकल सेप्सहरू प्रयोग गरेको छ नि त होइन। सो त्यो कुरामा चाहिँ अलिकति हामीले एप्रिसिएट गर्नुपर्छ उनीहरूलाई है। यसको नाम चाहिँ बिल्डिङ।